विद्यार्थी जीवन। व्यक्तिले आफ्नो जीवनमा विभिन्न चरणहरू पार गर्दछ। सबैभन्दा महत्त्वपूर्ण चरणहरूमध्ये एक विद्यार्थी जीवन हो। यो अवस्थालाई सुनौलो जीवन भनिन्छ। यस चरणमा सबैले आफ्नो जीवनलाई आकार दिनुपर्छ। यो सफल भविष्यको लागि तयारीको चरण हो। यो अवस्था सामान्यतया 5 वर्षको उमेरबाट सुरु हुन्छ र परिस्थिति अनुसार अगाडि बढ्छ। विद्यार्थी जीवन शिक्षा प्राप्त गर्ने समय हो। सुरुमा एक विद्यार्थी प्राथमिक विद्यालयमा भर्ना हुन्छन्। विद्यालय शिक्षा पूरा गरेपछि कलेज एन्ड युनिभर्सिटी जान्छन्। उसको मुख्य काम भविष्यको जीवन उज्यालो बनाउन अध्ययन गर्नु हो। विद्यार्थी जीवनका पलहरू बहुमूल्य हुन्छन्। यस उमेरमा विद्यार्थीहरूलाई धेरै मेहनत गर्नुपर्छ। मेहनती विद्यार्थीले मात्र जीवनमा सफल हुन सक्छन्। तिनीहरूले जीवनको सही बाटो रोज्नुपर्छ। विद्यार्थीहरू अनुशासित, असल आचरण र सभ्य हुनुपर्छ। शिक्षकहरूले तिनीहरूलाई मार्गदर्शन गर्छन्। विद्यार्थीहरूले विद्यालय र कलेजहरूमा धेरै कुराहरू सिक्ने मौका पाउन सक्छन्। तिनीहरूले ज्ञान र सिप सिक्छन्। तिनीहरूले खेल, सङ्गीत र अन्य अतिरिक्त सिपहरू पनि सिक्छन्। खेलकुद र शारीरिक व्यायामले शरीरलाई स्वस्थ र बलियो बनाउँछ। विद्यार्थीले आफ्नो चरित्र निर्माण गर्नुपर्छ। राम्रो चरित्र सफलताको कुञ्जी हो। खराब चरित्रले सबैलाई असफलतामा पुर्याउँछ। विद्यार्थी धुम्रपान, मद्यपान जस्ता नराम्रो बानीबाट टाढा हुनुपर्छ। विद्यार्थी जीवनले सबैलाई सामाजिक हुन सिकाउँछ। विद्यार्थीहरूले धेरै साथीहरू बनाउन सक्छन्। उनीहरूले आफ्नो साथीहरूबाट पनि धेरै कुरा सिक्न सक्छन्। तिनीहरू समूह प्रतियोगिताहरूमा भाग लिँदा राम्रो नेता हुन सिक्छन्। उनीहरूले सहकारी कसरी बन्ने भनेर सिक्छन्। विद्यार्थीहरूले केही गल्ती गर्न सक्छन्। शिक्षकहरूले उनीहरूलाई फेरि गल्ती नगर्न सम्झाउने प्रयास गर्छन्। खराब विद्यार्थीहरूलाई शिक्षकहरूले धेरै सजाय दिन्छन्। सजाय पाएका विद्यार्थीहरूमा गलतफहमी हुन सक्छ, तर उनीहरूलाई आफ्नो जीवन उज्यालो बनाउन सजाय दिइन्छ। शिक्षकहरूले आफ्ना विद्यार्थीहरूलाई आफ्ना छोराछोरी वा साना भाइबहिनीहरूलाई जस्तै माया गर्छन्। साना विद्यार्थीहरू नराम्रा गतिविधिहरूमा संलग्न हुन सक्छन्। तिनीहरूले के राम्रो र नराम्रो भेदभाव गर्न सक्दैनन्। यस अवस्थामा तिनीहरू सही तरिकाले निर्देशित हुनुपर्छ। विद्यार्थी राष्ट्रका खम्बा हुन्। तिनीहरूले भविष्यमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। विद्यार्थीहरूलाई उचित तालिम र मार्गदर्शन गर्नु शिक्षक, अभिभावकहरू र अन्य सम्बन्धित क्षेत्रहरूको कर्तव्य हो। त्यसपछि विद्यार्थीहरूले आफ्नो समृद्ध जीवनको लागि मार्ग निर्देशित हुन्छन्।